जादु के हो? कसरी गरिन्छ? वैज्ञानिक आविष्कार र विज्ञानका अनेकौं ज्ञानहरूको प्रयोगबाट मात्रै सम्भव हुन्छ जादु। तपाई हामीले जादु देखेकै छौँ वा जादुबारे सुनेकै छौँ। विश्वका सबैभन्दा पुराना जादुगर चाहिँ धामी हुन्, जसलाई किराँत राईहरू नछुङ भन्छन्। धामीहरूले बिरामीको उपचार मनोवैज्ञानिक रूपमा गर्ने हो। मनोवैज्ञानिक उपचार गर्नका लागि बिरामीहरू प्रभावित हुने खालका कामहरू गर्नुपर्ने हुन्छ। ढोल बजाएर चिन्ता बस्दा धामीले यस्ता केही जादुहरू गर्ने गर्छ, जस्तो कि राई धामीहरूले चिन्ता बस्दा सेउली हल्लाएर थालमा लिसो कालो खोटोको डल्ला छाड्ने गर्छन्। त्यो देखेपछि बिरामीमा ओहो यो धामी शक्तिशाली रहेछ भन्ने विश्वास पर्छ र बिरामीको आत्मबल बढ्छ। आत्मबल बढ्नासाथ बिरामी निको हुन थालिहाल्छ। तर धामीहरूले देखाउने जादुगरी कला सीमित हुन्छ। साँच्चै जादुगरी गर्नेहरूसँग चाहिँ यस्ता धेरै कला हुन्छ। जादुलाई हातको कला पनि भन्ने गरिन्छ। यो कला हो भन्ने कुरामा कुनै भ्रम छैन। तर कसरी यस्तो कला देखाउँछन् त जादुगरहरू, यो भने रोचक छ। जादुगरहरू कुनै युवतीलाई आराले काटेर दुई चिरा बनाउँछन्। हामीलाई लाग्छ आम्मामा कसरी सकेको होला यस्तो गर्न। मान्छेलाई यस्तो प्रभाव दिन सक्नु नै जादुगरको खुबी र कला हो। यस्ता अनेकौं र आश्चर्यजनक कला देखाउने गर्छन् जादुगरहरू। जादुगरीका महारथीहरू पनि छन् विश्वमा, जस्तो कि Harry Houdini, David Copperfield, David Blaine, PC Sarkar जादुगरीका महारथीहरू हुन्। उनीहरू जति चर्चित नभए पनि नेपाली जादुगरहरू थुप्रै छन्। युट्युबमा नेपाली र विदेशी जादुगरहरूका अनेकौं जादुहरू हेर्न पाइन्छ। गजब मनोरञ्जन लिन सकिन्छ। जादुलाई विश्वमा भ्रम पार्ने कला भनेर चिनिन्छ। हुन पनि हो, जादुगरहरू हावामा लट्ठी हल्लाए झैँ गरेर खाली हातमा फुत्त कुखुराको अन्डा देखाउँछन्। जादुगरले साँच्चै यसरी अन्डा बनाउने हो भने मान्छेले त्यत्रो दुःख गरेर किन कुखुरा पालन गर्नु? जादुगरलाई जादुगरी गर्न लगाए भइगयो नि। तर जादुगरहरूले साँच्चै अन्डा बनाउने होइनन्, हातमा अन्डा आएको भ्रम मात्रै पार्ने हो। सुरुमै भनिए जस्तो यस्तो जादुगरी कला मान्छेहरूले हजारौं वर्ष अघिदेखि गर्दै आएका छन्। धामीहरू नै समाजका सबैभन्दा पुराना जादुगर हुन्। समाजमा महिलाहरूलाई जो बोक्सीको आरोप लगाउने गरिन्छ ती पनि खासमा कुनै बेला जादुगरी कला भएका महिला हुन सक्छन्। धामी र बोक्सी जस्ता जादुगरहरूसँग चाहिँ दैवी शक्ति हुन्छ भन्ने विश्वास समाजमा रहेको हुन्छ। त्यही कारण उनीहरूले देखाउने जादु साँच्चै हो भन्ठान्छन् मान्छेहरू। आधुनिक जादुगरहरूसँग चाहिँ दैवी शक्ति होइन, बेजोड ज्ञान र कला रहेछ भनेर मानिसहरू सोच्ने गर्छन्। जादुगरहरूले हावामा चट्ट गुलाबको फुल फुलेको देखाउँछन्। यस्ता हजारौं कला जादुगरहरूसँग हुने गर्छ। यसका लागि उनीहरूले वर्षौं अध्ययन र अभ्यास गरेका हुन्छन्। उनीहरूले गर्ने जादु वैज्ञानिक आविष्कार र विज्ञानका अनेकौं ज्ञानहरूको प्रयोगबाट मात्रै सम्भव हुन्छ। त्यत्तिकै जादुगर हुन भने सम्भव नै छैन। जादुगरबारे कैयौं रोचक तथ्य छन्, जस्तै अस्ट्रेलियाको क्विन्सल्यान्डमा कुनै पनि व्यक्तिले साथमा खराएको बच्चा राख्न पाउँदैन, जादुगरले मात्रै राख्न पाउँछ। युवतीलाई दुई चिरा बनाउने जादु विश्वमा पहिलो पटक सन् 1956मा टेलिभिजन कार्यक्रम मार्फत देखाइएको थियो। यो जादु पहिलो पटक देख्दाखेरि मान्छेहरूले ती युवती मरिन् भनेर चिन्तित भएका थिए, तर त्यो त खालि जादु न थियो।
एउटा भनाइ के छ भने चीनका सम्राट क्विनले एकजना जादुगरलाई जीवन अमर हुने अमृत पत्ता लगाउन लगाए। त्यो गर्न सकिने काम भने थिएन। ती जादुगर आफ्ना 6000 युवा र युवती अनि गहुँ लिएर समुद्रबाट कतै लागे। उनी फर्किएनन्। त्यही जादुगर जापानको पहिलो सम्राट बने। सन् 2006मा चर्चित जादुगर डेभिड कपरफिल्डलाई एकजनाले बन्दुक देखाएर लुट्ने प्रयास गर्यो, तर उनले आफ्नो जादुगरी कलाको प्रयोग गरेर उल्टै त्यो युवालाई भगाइदिए। जस्पर मस्केलिन भन्ने एकजना जादुगर थिए, जसले दोस्रो विश्वयुद्धमा हिटलरका नाजी फौजहरूलाई जादुगरी प्रयोग गरेर भ्रममा पारेका थिए। उनले जादुगरी कलाको प्रयोग जर्मन सेनाहरूले प्रयोग गर्ने हतियार र सामग्रीहरू लुकाइदिन्थे। फ्रान्सको नियन्त्रणमा रहेको अल्जेरियामा विद्रोह भएपछि त्यसलाई दबाउन लुइस नेपोलियनले जादुगर जिन युजिन रोबर्ट हुडिनलाई अराएका थिए। नभन्दै ती जादुगरले आफ्नो जादुगरी कला देखाएर त्यो विद्रोह नियन्त्रण गरिछाडे।